हेलो एभ्रिवान, आज चाहिँ घाम लागेर एकदम अल्छी लाग्दो दिन भइरहेको छ दिउँसो। अन्त म चाहिँ यहाँनिर बसिरहेको थिएँ अल्छी लाग्दा लाग्दा। अनि त्यहाँदेखि चाहिँ दारिम खानु पऱ्यो भनेर यहाँ ल्याइरहेको छु। अब केलाउनु चाहिँ एकदम अल्छी लाग्छ, तर पनि खानु लागि चाहिँ केलाउनु पर्छ, त्यो भएर चाहिँ केलाउनु आँटेको। अन्त यो दारिम खानु चाहिँ हेल्थको लागि राम्रो हो। यसले चाहिँ हाम्रो शरीरमा खुनको कमी छ भने खुन बढाउने काम पनि गर्छ। त्यो भएर चाहिँ दारिम खान लागेको अहिले चाहिँ। यहाँनिर चाहिँ मैले काटेर टुक्रा टुक्रा बनाएँ। अन्त खानु चाहिँ मिठो हुन्छ, तर यो केलाउनु चाहिँ एकदमै अल्छी लाग्छ हो। त्यो भएर चाहिँ टाइम पास। मलाई चाहिँ मिठो लाग्छ दारिम चाहिँ, मनपर्छ पनि, तर केलाउनु चाहिँ सबभन्दा बेसी अल्छी लाग्ने हो। यो खानुभन्दा चाहिँ दारिमको जुसै खानु बेस्ट लाग्यो, केलाउनै अल्छी लागेर। गाउँ बस्तीमा चाहिँ मजा आउँछ, तर ओभरै बेसी घाम लाग्दाखेरि चाहिँ गर्मी हुन्छ एकदमै बेसी। यहाँनिर चाहिँ अहिले वाटरमेलन छ। एकदमै गर्मी भएकोले गर्दाखेरि चाहिँ मैले यो फ्रिजमा राखेको थिएँ, अन्त काटेर लिइरहेको छु। अनि यो वाटरमेलन चाहिँ भाउजूले ल्याइदिनु भएको हो। भाउजूलाई एकदमै धन्यवाद छ, हाम्रो निम्ति भाउजूलाई। गुलियो रहेछ। हाम्रो यहाँ तल चाहिँ काठ काट्दैछ, त्यो भएर पुरा ब्याकग्राउन्डमा चाहिँ घ्यार गर्ने आवाज आइरहेको छ है, त्यसलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला। यहाँ म्यागी पकाउँदै गरेको खाजाको लागि। म चाहिँ यति दामी म्यागी बनाउनु सक्दिनँ, सन्जयले चाहिँ मिठो बनाउनुहुन्छ, अन्त उहाँकैबाट अलिअलि सिकेको, त्यति मिठो चाहिँ छैन हो। आलु उसिन्नु लागि यहाँनिर अहिले चाहिँ आलु धुँदै गरेको। मेरो आजको खाजा चाहिँ यहाँनिर छ आलु, अन्त अचार अघि मैले पिनेको, त्यहाँदेखि चिया छ। अचार चाहिँ जोड पिरो भएछ, धनियाँको बनाएको थिएँ तर पिरो चाहिँ खतरा भएछ। आजको मेरो खाजा चाहिँ यही भयो।